माननीय बलरामप्रसाद बास्कोटा, समय 10 मिनेट।
सम्माननीय सभामुख महोदय, अध्यक्ष महोदय, सबैभन्दा पहिले हाम्रो अधिवेशन सुरु भएको छ र यसमा
माननीयज्यू, विशेष समयमा तलबाट नै हो, रोस्टममा आइरहनु पर्दैन।
यस्तै संसदीय अभ्यास सिक्दै जाने प्रक्रिया आफूलाई ठम्याएको छु। सम्माननीय अध्यक्ष महोदय, यस अधिवेशनमा एउटा रौनक अगाडि आएको छ, एउटा नयाँ युगको सूत्रपातको एउटा अभियान सुरु भएको छ र सामाजिक सुरक्षाको प्रत्याभूति दिलाउन सरकार जुन अग्रसर भइराखेको छ, यसले स्वाभाविक रूपमा नयाँ नयाँ दिशा निर्देश गरेको छ र समाजवादी मुलुकहरूको एउटा लोकतन्त्रको गहनाको रूपमा समाजवादी मुलुकहरूले सामाजिक सुरक्षाका अवधारणाहरू अगाडि सारेका हुन् र यसलाई एउटा प्रतिस्पर्धा गर्नको लागि पुँजीवादी मुलुकहरूले सम्भावना नदेखेपछि लोक कल्याणकारी राज्यको अवधारणालाई अगाडि सार्दै सामाजिक सुरक्षामा पुँजीवादी राष्ट्रहरू पनि समाहित भएको इतिहास हामी पाउँछौँ। ल नेपालमा पनि एउटा सामाजिक सुरक्षाको अवधारणालाई अङ्गीकार गर्न 2051 सालमा लोकप्रिय सरकार, अल्पमतको सरकार मनमोहन अधिकारीको प्रधानमन्त्रीत्व कालमा यसको सुरुवात भएको हामी पाउँछौँ र वृद्ध भत्ता त्यस पछाडि त्यसको विकसित रूपमा असहाय महिलाहरूलाई अनि दोस्रो क्षमता, तेस्रो क्षमता भएका व्यक्तिहरूलाई पनि सामाजिक सुरक्षाको अवधारणा अगाडि सारिएको हामी पाउँछौँ नेपालमा। र यसलाई चाहिँ तात्कालिक रूपमा एउटा बजेटलाई कनिका छराईको रूपमा भनेर कतैबाट विरोध आए पनि पछि सबै पक्षले यसलाई अङ्गीकार गरेको चाहिँ इतिहास संसदीय इतिहासमा छ र नेपालको गौरवमय इतिहासमा यो जहिले पनि अङ्गीकार भइराखेको हामी पाउँछौँ। अहिले म भन्छु यो नेपाली जनताको सङ्घर्षको एउटा उपज हो, यो नेपाली जनताले ल्याएको, नेपाली जनताको प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीहरूले ल्याएको र यस अर्थमा यो सत्तापक्षले पनि ल्याएको, प्रतिपक्षले पनि ल्याएको, अरू राजनीतिक पार्टीहरूले पनि ल्याएको र यसमा अपनत्व हामी सबैले ग्रहण गरेका छौँ, जुन मैले यसलाई स्वागतयोग्य रूपमा चाहिँ लिएको छु। यो प्रतिपक्षको पनि हो, यो सत्तापक्षको पनि हो र यो आम नेपाली जनताको हो, यो रोजगारदाताको हो, यो रोजगार प्राप्त गर्ने समूहको पनि हो र यसलाई हामी सबैले जुन हिसाबले अपनत्व गरेका छौँ र यो सरकारको सकारात्मक कदमको समर्थन पनि हो भन्ने मैले महसुस गरेको छु। त अब यो अभियानले रोजगारदाताहरूले योगदान गर्नुहुन्छ, त्यसपछि रोजगारवालाहरूले जुन योगदान गर्नुहुन्छ, त्यसपछि रोजगारदाताले त्यसमा चाहिँ केही थप्ने र सरकारले पनि थप्ने त्रिपक्षीय एउटा गठबन्धन, एउटा राष्ट्रिय पुँजीको विकास, राष्ट्रिय पुँजीपतिहरूको विकास, रोजगारदाताहरूको विकास र सरकारको राष्ट्रिय उद्योगप्रतिको एउटा प्रतिबद्धता पनि यसमा जाहेर हुन्छ भन्ने मैले चाहिँ महसुस गरेको छु। त्यसमा अझ विशेष गरेर महिलाहरूलाई सुत्केरी हुने अवस्थामा एउटा सुत्केरी बिदामा पनि जुन तलब प्राप्त हुने प्रावधान छ त्यसले महिलाहरूको उसलाई पनि अझ बढी बढाएको छ भन्ने मैले महसुस गरेको छु। र यसभित्र अझ हामीले यसमा क्रमिक रूपमा सुधार गर्दै जानुपर्नेछ। सङ्गठित क्षेत्रमा जुन चाहिँ सङ्गठित क्षेत्र छ त त्यसले एउटा सुविधा प्राप्त गरिराखेको छ। अहिले पनि धेरै सीमान्तकृत जनताहरू, सीमान्त वो चाहिँ निम्न आय भएका वर्गहरू जो चाहिँ किसान छन् उनीहरू के त भन्दाखेरि सङ्गठित क्षेत्रमा छैनन्, जसको कारणले गर्दा कृषिलाई पनि उद्योग सरह मान्यता दिएर कृषि क्षेत्रमा आबद्ध जुन किसानहरू छन् उनीहरूलाई यसभित्र चाहिँ समेट्नु पर्ने प्रक्रिया छ। र दर्ता किसानहरूको श्रमहरू कतै चाहिँ दर्ता हुने त्यो सङ्गठित रूपमा चाहिँ छैन। त्यसलाई चाहिँ त्यही ढङ्गले अगाडि बढ्नुको लागि किसानहरूलाई पनि योगदानमा आधारित एउटा पेन्सन जस्तो, योगदानमा आधारित एउटा त्यसको परिणाम आउने किसिमले सरकारले चाहिँ योजना बनाओस्। र अहिले एउटा जब सरकार अगाडि आइराखेको छ, सरकार नयाँ ढङ्गले अगाडि आइराखेको छ, प्रतिपक्ष मित्रहरू पनि झस्किनु पर्ने अवस्था छैन। हिजो एउटा आवाज आयो, प्रधानमन्त्रीको उसमा चाहिँ टेन्डर आह्वान गरेर चाहिँ अरबौँ रुपियाँ चाहिँ दिने जुन एउटा हल्ला सुनेको छु भन्ने चाहिँ सम्मानित ठाउँबाट चाहिँ आएको छ। म भन्छु हल्लाको भरमा हामी जाने होइन, यथार्थताको भरमा हामी जानुपर्दछ। र संसदीय व्यवस्थाको एउटा गहना, एउटा संसदीय व्यवस्थाको क्यारेक्टरिस्टिक्स भनेको के हो त भन्दा कार्यकारी प्रधानमन्त्री हो। र कार्यकारी प्रधानमन्त्री भन्दा साथ चाहिँ शासनको बागडोर कार्यपालिका हुन्छ र कार्यपालिकाले त्यसको चाहिँ कार्यपालिकाको नेतृत्व स्वाभाविक रूपले प्रधानमन्त्री हुँदा देशका राजस्वहरू, देशका अर्थतन्त्रहरू स्वाभाविक रूपले क्याबिनेटले नै सञ्चालन गर्ने हो। यसमा हामी एकदम आत्तिएर होइन झस्किएर जानुपर्ने अवस्था छैन। र नेपालमा संसदीय व्यवस्था छ र त्यो संसदीय व्यवस्था हिजोको भन्दा नेपाली जनताले बनाएको संविधानद्वारा सञ्चालित पहिलो चाहिँ हो यो। त पहिलो हुनाले यो नयाँ परम्परा हो, यो नयाँ नेपालको नयाँ युगको सुरुवातको एउटा प्रारम्भ हो। र यसमा केही अघि नै भने अघि रोस्टरमा सिक्दै गर्दै जाने हुनाले यो परिधिभित्र हामी चाहिँ अगाडि बढौँ। हामी एक्लैले, सत्ता पक्ष एक्लै, प्रतिपक्ष अर्को भन्ने हामीमा पटक्कै भावनै छैन। हामी सबै लोकतन्त्रवादी हौँ, हामी सबै समाजवाद उन्मुख बाटोमा, संविधानले अङ्गीकार गरेको समाजवाद उन्मुख बाटोमा अगाडि बढ्ने प्रणसहित अगाडि बढौँ भन्ने म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।